कालीमाटी फलफूल तथा तरकारी बजारका सटर वास्तविक कृषक व्यवसायीलाई जिम्मा लगाउने भन्दै सरकारले पुरानो सम्झौता खारेज गरेको थियो। बिचौलियाले धेरै फाइदा लिएको निष्कर्षसहित सरकार नयाँ प्रक्रियामा जाने निर्णयमा पुगेको थियो। तर यसको विरोधमा केही व्यवसायी अदालत पुगे र अदालतले व्यवसायीको पक्षमा अन्तरिम आदेश दियो।
खारेजीको निर्णय गरिसकेपछि फेरि ती जुन खारेजीमा परेका थिए उनीहरू अदालत पुगे, हैन। अदालत पुगिसकेपछि अदालतमा चाहिँ यो केस चलिरहेको छ र पछिल्लो समयमा अदालतले मुद्दाको टुङ्गो नलागिन्जेलसम्म त्यो चाहिँ 6-2 को समितिको 6-2 को जुन खारेज गर्ने निर्णय हो त्यो कार्यान्वयन नगर्नु भनेर चाहिँ स्टे अर्डर गरेको हुनाले अहिले हामीले ती व्यक्तिहरूलाई चाहिँ हटाउन सकेको अवस्था छैन।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले 2 वर्ष अघि बजारको अवस्थाबारे अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदनको निष्कर्ष थियो, केही व्यापारी सटर भाडामा लिएर महँगो रकममा अर्कैलाई जिम्मा लगाइरहेका छन्। त्यस्ता व्यक्ति आफै कारोबारमा संलग्न हुँदैनन् र बजारमा पनि देखिँदैनन्। सोही प्रतिवेदनको आधारमा गत जेठ 21 गते कृषि तथा पशुपन्छी मन्त्री चक्रपाणी खनाल र राज्यमन्त्री रामकुमार चौधरी र मन्त्रालयका उच्चस्तरीय कर्मचारी सहितको टोलीले कालीमाटीमा छड्के अनुगमन गर्यो। मन्त्री सहितको अनुगमन टोलीको निष्कर्ष थियो, कालीमाटी बजारभित्र बिचौलिया छन् र उनीहरूलाई हटाउनुपर्छ। मन्त्री खनालले आफैले एकमुष्ट 15 वर्षका लागि सटर भाडामा दिने कार्यविधि संशोधन गरेर बिचौलिया तह लगाउने भने पनि कानुनी उल्झनका कारण त्यसले पनि पूर्णता पाउन सकेको छैन।
15 वर्षको लागि भनेर नियमावलीमा भएर सम्झौता गरिसकेपछि पछि आउने नियमावलीले पनि त्यसलाई चाहिँ संशोधन गर्न सक्दैन, हैन। त्यसपछिका चाहिँ आउने सम्झौताहरूले चाहिँ नयाँ आउने कार्यविधिले समेट्न सक्छ। एउटा चाहिँ समस्या त्यो रहेछ कानुनमा।
कालीमाटी तरकारी बजारमा 350 भन्दा बढी थोक व्यापारी र 71वटा खुद्रा व्यापारीका सटर सञ्चालनमा छन्। तीमध्ये अधिकांश सटर तेस्रो पक्षले प्रयोग गरेर फाइदा लिइरहेका छन्। यही विवादको चक्करमा सरकार र बिचौलिया छन्, जसको मूल्य तपाईले तरकारी किन्दा चुकाउनु परिरहेको छ। क्यामेरामा राजन राज पराजुलीका साथमा हेमन्त जोशीको रिपोर्ट।